रगतको निलडाम अथवा रगतको छापा जस्तो हात पाखुरातिर लिएर कहिलेकाहीँ क्यान्सर त भएन भनेर आत्तिँदै धेरै व्यक्तिहरू हाम्रो क्लिनिकमा आउनुहुन्छ। जानिराखौँ रगतको निलडाम किन हुन्छ र कति डराउनु। यसलाई हामी इकाइमोसिस अथवा ब्रुजेस भन्छौँ। यसको मुख्य कारणहरू थाहा नपाइकन कहिलेकाहीँ चोटपटक लागिसकेको हुन्छ, त्यसमा त्यस्तो निलडाम आउन सक्छ। औषधिहरूमा स्टेरोइड मुख्य गरी बाथमा अथवा दममा प्रयोग हुने प्रेडनिसोलोन भन्ने दबाई, रगत पातलो बनाउने दबाई जस्तै इकोस्प्रिन अथवा वारफारिन रगत पातलो बनाउने दबाई, उमेर ज्येष्ठ नागरिकहरूको छाला सुक्खा हुने र पातलो हुने र रगतको क्यापिलरीहरू फुट्ने, त्यसले गर्दा त्यस्तो टाटा आउन सक्छ। केही रोगहरू जस्तै कलेजो र मृगौलाको रोगीहरूको अन्तिम अन्तिम चरणतिर यस्तो डाबर आउन सक्छ। ब्लड क्यान्सरको कहिलेकाहीँ सुरुवातमै यस्तो हुन्छ, यो धेरै मानिसहरूलाई हुने कुरा चाहिँ होइन। केही रगत बग्ने रोगहरू जस्तै हिमोफिलिया, प्लेटलेटको मात्रा रगतमा कम हुनेले पनि त्यो टाटाहरू आउन सक्छ। भिटामिन मुख्य गरी सी र के को कमीले पनि त्यो हुन सक्छ। यी सबै कुराहरू हाम्रो छ कि छैन आफूमा याद गरौँ र उपचार भनेको चाहिँ कारण पत्ता लगाएर सोही अनुसारको ट्रिटमेन्ट गर्ने हो।